सङ्घर्षले डोराएको गाथा, व्यक्तिको आफ्नै कथा र व्यथा, अनुभव अनुभूतिका असंख्य लहरहरू, एक त्यस्तो समुदाय जो छ न्यायको लडाइँमा, अधिकार र समानताको खोजीमा, सङ्घर्षको मैदानमा नौलो अभियान, नयाँ आशा, नयाँ बिहानीसँग जोडिएको मितिनी नेपालको प्रस्तुति कार्यक्रम आशाको झिल्को। नमस्ते। मितिनी नेपालको प्रस्तुति आशाको झिल्को लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। सदाको झैँ आज पनि हामी विशेष गरेर यो विशेष प्रस्तुति नै रहेको छ हाम्रो लागि। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्रीज्यू श्री सुरेन्द्र राज आचार्यज्यू हुनुहुन्छ आजको हाम्रो कार्यक्रमका अतिथिज्यू र उहाँसँग विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायभित्रका महिला, बालबालिका र ज्येष्ठ नागरिकका विषयवस्तुलाई नै लिएर हामी छलफल गर्नेछौँ आजको यस प्रस्तुतिमा। मन्त्रीज्यू नमस्कार यहाँलाई र स्वागत गर्न चाहन्छु हाम्रो यस कार्यक्रममा।
नमस्ते, धन्यवाद।
विशेष गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा महिला, बालबालिका र ज्येष्ठ नागरिककै विषयवस्तुहरू नै रहने भएको हुँदाखेरि नेपालको संविधानले महिला, पुरुष र यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई चाहिँ स्वीकार गरिसकेको, तर त्यही अवस्थामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको व्यक्तिहरूलाई नीतिगत तहमा भनौँ या विभिन्न निकायहरूमा अहिलेसम्म चाहिँ स्वीकार गरेको अवस्थाहरू चाहिँ कमै मात्रामा पाइन्छ। किन जस्तो लाग्छ यहाँलाई?
खास गरी वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता, समानताको हक, सामाजिक न्यायको हक लगायत अन्य विषयमा नेपालको संविधानले सम्बोधन गरेको छ। त्यसकारण चाहिँ नि मलाई लाग्छ यसमा केही कमी कमजोरी भए यसलाई फेरि पनि सुधार गरेर लान सकिन्छ।
जस्तो हामी विभिन्न मैत्रीहरू जस्तो महिला मैत्री, बालबालिका मैत्री, ज्येष्ठ नागरिक मैत्री जस्तो विभिन्न कानुनहरू अब संरचनाहरू जो मैत्री बनाइरहँदाखेरि अझै पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय मैत्री चाहिँ हुन सकेको अवस्था चाहिँ अहिले पनि छैन। जस्तो यही मन्त्रालयमा रहिरहँदाखेरि चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ यो मैत्री नहुनुको कारण चाहिँ?
यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको उपस्थितिबारे व्यापक रूपमा जनचेतना जगाउनु पर्ने अवश्य पनि भएको छ। शौचालय लगायतका भौतिक संरचना यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक मैत्री हुनुपर्नेमा मन्त्रालय सजग छ। सामाजिक संरचना परिवर्तनका क्रममा हुँदैछन्। यसै क्रममा नेपालको न्यायालयले गरेका व्याख्या उदाहरणीय छन्। तुलनात्मक रूपमा यस समुदायको सङ्ख्या क्रम रहेको राष्ट्रिय जनगणना 2078ले देखाएको छ। 2928 0.01% रहेको छ। थोरै सङ्ख्या भएको कारण यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक मैत्री वातावरण हुन नसकेको भने होइन।
जस्तो यो तथ्याङ्कले पनि जानकारी गराइसकेको छ अल्पसंख्यक हो भनेर, तर अब अल्पसंख्यक भइरहँदाखेरि जस्तो नीतिगत तहमा कानुन बन्दाखेरि चाहिँ महिला र पुरुष मात्रै बनिरहने, अब नीति नियमकर्ताले पनि यो विषयमा त्यति धेरै चासो दिइरहेको अवस्था चाहिँ नभएको त्यो क्षणमा चाहिँ मन्त्रालयको प्रमुख भूमिका चाहिँ हामीले पनि महसुस गरिरहेको हुन्छौँ। सो यो अवस्थामा चाहिँ मन्त्रालय आफैले पनि विभिन्न कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ कस्तो प्रतिक्रियाहरू र विशेष गरी नीति नियमकर्ताहरूबाट चाहिँ प्राप्त गरिरहनु भएको छ?
सम्मानपूर्वक बाँच्न पाउने हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक नेपालको संविधानले व्यवस्था गरेको छ। सम्मानित सर्वोच्च अदालतको आदेश अनुसार गठित कार्यदलले यस समुदायका व्यक्तिको विवाह सम्बन्धी संशोधन गर्नुपर्ने विद्यमान ऐन कानुनहरूको सूचीसहित प्रतिवेदन तयार गरेको छ। उक्त प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा मन्त्रालयको कानुन तथा संसदीय व्यवस्था मन्त्रालय, गृह मन्त्रालय र कानुन आयोगसँगको छलफल र अन्तर्क्रिया समेत अगाडि बढिसकेको छ।
हजुर, जस्तो मन्त्रालयले विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका लागि भनेर विभिन्न कदमहरू चालेको पनि जस्तो यहाँले व्यक्त गर्नुभएको कुराबाट प्रष्ट रूपमा थाहा पनि जानकारी पनि भयो। जस्तो यसै सवालमा जुन अब नेपालको संविधानको धारा 18 ले समानताको हकको कुरा गरिरहँदाखेरि तर त्यही क्रममा जुन नीति नियम बन्दाखेरि विशेष गरी विवाहको कुरालाई लिने हो भने अहिले पनि विवाह भनेको चाहिँ महिला र पुरुषका लागि मात्र भनिरहँदाखेरि जस्तो यस्तो विभेदकारी कानुनहरू परिमार्जित गर्न र नयाँ कानुनहरू बनाउनको लागि चाहिँ मन्त्रालयले चाहिँ के कस्तो कदमहरू चालिरहेको छ?
व्यक्तिको लैङ्गिक अभिमुखीकरण अनुसार विवाहको लागि आफ्नो साथी रोज्न पाउनु सबैको अधिकार हो। विवाह सम्बन्धी कानुन संशोधनका लागि प्रक्रिया सुरु भइसकेको छ। यसका लागि अन्तर मन्त्रालय सहकार्य को कार्य पनि अगाडि बढिरहेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय गर्वको मन्त्रालय पनि हो, विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको लागि, किनभने यो एउटा मात्रै त्यस्तो मन्त्रालय हो जो चाहिँ नेपाल सरकारको फोकल मन्त्रालयको रूपमा चाहिँ एलजिबिटिआईको विषयवस्तुलाई लिएर रहिरहेको नै छ र हाम्रो अभिभावकको रूपमा पनि मन्त्रालयलाई चाहिँ हामीले त्यसरी लिइरहेको यो अवस्थामा एउटा फोकल मन्त्रालय भइरहँदाखेरि यो अब विभिन्न कर्मचारीहरूको सरुवा बढुवा भइरहँदाखेरि चाहिँ त्यो सँगसँगै चाहिँ यो जानकारीहरू पनि सँगै जाने भएको हुँदाखेरि चाहिँ यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ जस्तो लाग्छ हजुरलाई?
निजामती सेवा ऐन एवं नियमावली अनुसार कर्मचारीहरूको सरुवा बढुवा त नियमित प्रक्रिया नै हो। मन्त्रालयभित्रै चाहिँ मिलेसम्म सम्बन्धित शाखाभित्रको सरुवा नगरिकन संस्थागत सम्झना, इन्स्टिट्युसनल मेमोरी राख्ने प्रयास गरिएकै छ। यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूले पनि नियमित रूपमा आफ्ना हक अधिकारका कुरा मौखिक भन्दा पनि लिखित लिपिबद्ध गरी आउँदा राख्दा नयाँ आउने कर्मचारीहरूसँग सहकार्य गर्न सहज हुने पनि लाग्दछ।
हजुर, फोकल मन्त्रालय भएकै हुनाले जस्तो यो समानता, सामाजिक न्याय र सशक्तिकरणका लागि चाहिँ मन्त्रालयले चाहिँ कस्ता कस्ता कदमहरू चालिरहेका छन्?
नेपाल सरकार कार्यविभाजन नियमावली 2074 अनुसार यस मन्त्रालयको कार्यक्षेत्रभित्र महिला, बालबालिका तथा समाज कल्याण सम्बन्धी नीति, योजना तथा कार्यक्रमको तर्जुमा, कार्यान्वयन, अनुगमन र मूल्याङ्कनको साथै अध्ययन, अनुसन्धान तथा सर्वेक्षण विषयहरू तोकिएका छन्। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय सम्बन्धी सम्पर्क मन्त्रालय पनि यसै मन्त्रालयले हेरेको छ। यसले आफ्नो जिम्मेवारी पुरा गर्ने कार्यमा सधैँ अग्रसर नै रहेको मैले महसुस गरेको छु। लैङ्गिक समानता नीति 2077 तर्जुमा गरिएको छ। यसले लैङ्गिक क्षेत्रको विभेद कम गर्न मद्दत गर्ने नै छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रका महिला र ज्येष्ठ नागरिकको विषय अझ संवेदनशील हुने हुँदा त्यसमा ध्यान दिनुपर्ने देखिन्छ।
विशेष गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले चाहिँ अब महिला, बालबालिका र ज्येष्ठ नागरिककै विषयवस्तु हेर्ने भएको हुँदाखेरि मैले अलिकति चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रको पनि महिला र ज्येष्ठ नागरिकका विषयलाई चाहिँ मन्त्रालयले चाहिँ कसरी लिँदै आइरहेको छ?
यस मन्त्रालयले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक क्षेत्रमा काम गर्ने गर्दछ। महिला सम्बन्धी हेर्ने छुट्टै महिला सशक्तिकरण महाशाखाको व्यवस्था गरेको छ। यसले लैङ्गिक मूल प्रभावीकरण गर्ने, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी र लैङ्गिक हिंसा निवारण सम्बन्धी क्षेत्रगत कार्य गरिरहेको छ।
जस्तो यो विषयवस्तुमा काम गरिरहँदाखेरि मन्त्रालयको क्षेत्राधिकारभित्र रहेको तर राज्यले गर्न नसकेको चाहिँ कुन कुन कामहरू जस्तो लाग्छ, विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको दृष्टिकोणबाट?
खास गरी महिला सशक्तिकरणको क्षेत्रमा विशेष गरी महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरामा मन्त्रालयले सके जति प्रयास गरिरहेकै छ। यस क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई व्यवस्थित र काममा पारदर्शिता कायम गर्ने प्रयास गरिरहेको छ।
विशेष गरी विभिन्न मन्त्रालय जुन इन्टरमिनिस्ट्रीको कुराहरू गरिरहँदाखेरि अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका विषयवस्तु चाहिँ एउटा क्रस कटिङ पनि भएको हुँदाखेरि चाहिँ यो विभिन्न मन्त्रालयहरूले चाहिँ जुन समानता, सामाजिक न्यायको विषयमा काम गरिरहँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यहाँले मन्त्रालयको हिसाबबाट चाहिँ कस्तो कस्तो किसिमको चाहिँ सुझावहरू दिन चाहनुहुन्छ?
यस मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने जनसङ्ख्या हेर्ने हो भने करिब 78% जनसङ्ख्या पर्दछन्, तर विषयवस्तु अन्तर्निकाय विषय क्रस कटिङ समेत रहेका छन्। उदाहरणको लागि स्वास्थ्य तथा जनसङ्ख्या, सङ्घीय मामिला तथा सामान्य प्रशासन, प्रदेश सामाजिक मन्त्रालयहरू तथा स्थानीय तहहरूसँगको सहकार्यमा काम गर्नुपर्ने देखिन्छ। मन्त्रालयको आफ्नै सहयात्री विभाग कार्यालय नभएको चाहिँ अनुभूति भएको छ। जिल्ला समन्वय समितिलाई स्थानीय तहसँग जोड्न सम्पर्क एकाइ तोकी कार्य सुरु गरिएको छ।
नीति नियम तय गर्दा सरोकारवाला मन्त्रालयहरूको सहयोग लिँदै पनि आएको छ।
यस्तो व्यस्त समयको बावजुद पनि हजुरले आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र आशा गर्छु आगामी दिनमा मन्त्रालयले बनाउने जति पनि नीति तथा कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय मैत्री बन्छ भन्ने पूर्ण विश्वाससहित यहाँहरूलाई शुभकामना दिँदै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मलाई पनि आज यौनिक तथा अल्पसंख्यक समुदायको लागि केही कुराहरू भन्ने बोल्ने मौका दिनुभयो, त्यसका लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो मन्त्रालयले त्यस क्षेत्रमा अझ बढी कम्तीमा मेरो कार्यकालमा केही हुनेछ भन्ने मैले पनि अपेक्षा लिएको छु। धन्यवाद।
पक्कै पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायकै मन्त्रालय हो। विशेष गरी मन्त्रालयले चालिएका विभिन्न कदमहरू र समुदायको उत्थान, समानता र सशक्तिकरणका लागि जुन किसिमको कदमहरू चालिएको छ, आशा गर्छु आगामी दिनहरूमा जति पनि भेदभाव, हिंसा, लाञ्छना भोग्नु परेको छ त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ अन्त्य गर्ने नै छ भन्ने पूर्ण विश्वाससहित आजको यस कार्यक्रम हेरेर यहाँहरूले हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।